हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यो अश्विन गुरुङ भ्लगमा स्वागत छ तपाईहरुलाई। आज हामी यसो फ्रेस हुनको लागि बाहिर निक्लिँदैछौँ। के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला तपाईहरु पनि, म पनि एकदम सन्चै छु है। के छ सन्चो बिसन्चो? अहिले हामी यहाँ बस कुरिरहेको छ है, स्वयम्भू जान लाग्यो। गाउँतिरबाट साथीहरू आएको बाहिर जानको लागि, अप्लाईको लागि। साउन्ड त सुनेन होला राम्रोसँग, गाडीहरू हिँड्ने हल्ला छ लास्टै। ल गाइस, फाइनल्ली हामी स्वयम्भू आइपुगेको छ। स्वयम्भू आइपुग्यो बल्ल बल्ल। आमा गर्मी भएर घामले मारो, गर्मीले साह्रै गर्मी छ हौ काठमाडौँमा। अब हामी स्वयम्भू आइपुगिसकेका छ है, यहाँबाट माथितिर गइन्छ। फाइनल्ली गाइस हामी स्वयम्भूमा आइपुग्यो है। ए गाइस, को को आउनुभएको छ कमेन्ट गरिदिनु होला यसो स्वयम्भूतिर। यो इन्ट्रोडक्सन पछिको पहिलो भिडियो है गाइस। गाइस अब के भन्ने अरू त बिस्तारै अहिलेलाई राख्छु है गाइस, अहिले एकछिनमा भेटौँला। ल गाइस हामी यहाँ घुमिरहेको छ है, बत्ती त छैन, जस्तै अँधेरो छ होला। तिन राउन्ड घुम्थ्यौँ न होइन, अब यति घुम्थ्यौँ, धेरै घुम्नु हुँदैन, टाउको दुखाउँछ है धेरै घुम्यो भने। हामी चाहिँ माथि जाँदैछ है डाँडामा, काठमाडौँको भ्यू हेर्ने जाने गाइस। जब काठमाडौँको भ्यू देखाउँछु तपाईँहरूलाई म। पसिनै पसिना भइसक्यो गाइस है। अब हिजो यार चटपट खाएको मा कसम, रातो खुर्सानी हालेर चाहिँ चाक पोलेर टोइलेट बस्दा रियाक्सन कराएछ दर्शकहरू। आज शनिबार लास्ट प्याक रहेछ यार। यो भैयाले कसम तिनवटा बिहा गरे अरे के। हस्। ए भैया क्या है, ठिक है भैया जी, क्या है, ठिक है? हिजो यही भैयाले हो मलाई चटपट खुलाएको, महाकसम कन्डो बोलेर टोइलेट बस्दा। हेर्दाखेरि सोझो छ, सोधेको त तिनवटा बिहा गरेर रहेछ क्या हो, तिनवटा बुढी छ अरे घरमा। हिजो त्यो पानी पर्ने बेला त तिनजनै बुढी आएको थियो है सामान लिन। ल विकास भान्जा, तिम्रो नाम के अरे भाइ?
पानी छैन?
उसको पनि युट्युब च्यानल छ है गाइस, मभन्दा प्रोै हो उसले, मलाई अलिअलि सिकाइरहेको छ, धेरै सहयोग गरिरहेको छ मलाई है।
डेली कस्टमरलाई नि के पानी खुलाउनु ए शनिबार शनि छोड्दै मैले पानीको पैसा दिन्न कस्टमर दिनदिनै कस्टमरलाई नि के पानीको पैसा के को पानीको पैसा भनेर दिन्छ कसले दिन्छ?
मलाई दिइसकेको नभने पानीपुरी।
पानीपुरी खान लाग्यो गाइस, यस्तो गर्मी भयो तर पनि लास्ट मनपर्छ पानीपुरी त, किन हो खान लाग्यो गाइस मैले है। ओइ पानी है,
डेली कस्टमरले यहाँ पानीपुरी पनि खाइदिइरहेछ।
पानीपुरी खान लाग्यो गाइस, पानीपुरी धेरैमै खाएको कस्तो मजा आउँछ, दामी मजा आउँदो रहेछ गाइस।
दुई प्लेट हाल्नु छ
खै खानु तिन प्लेट भयो।
100 रुपियाँ हाल्नु छ।
चारवटा हुन्छ नि पाँचवटा।
दुई प्लेट भइसक्यो, 20 रुपियाँ थप्दिन्छ, 100 रुपियाँ हुन्छ।
स्वास्थ्य अमिलो भयो। कस्तो भयो त पानीपुरी, मिठो छ?
ठिकै छ।
अनि भान्जालाई यहाँ चाहिँ हामी आइरहन्छौँ है बेला बेलामा, मार्छ हौ मार्छ। ल गाइस चटपटे
चटपटे खाँदैछ हामी।
ल गाइस चटपट सटपट खायो, पानीपुरी सानीपुरी खायो। अब माथितिर जाँदैछौँ हामी। के सर हो। ल गाइस यहाँ सिक्काहरू यहाँ पाउँछ साट्नको लागि।
यहाँ यस्तो यस्तो छोइदिन्छ भनेर सिस्नु राख्यो बुवा यहाँ। बुवा
तपाईँ नखेल्ने यो खेल्नु न यता।
यता यस्तो झिकिदिन्छ भनेर सिस्नु राख्यो हो यो। ए बाँदरको लागि सुरक्षा रे यो।
नखेल्ने तपाईँ नखेल्ने
अनि अब यहाँ सिक्का फाल्न गइरहेको छु है। के भन्छ यहाँ पऱ्यो भने चाहिँ के हुन्छ, भाग्यमानी हुन्छ कि के हुन्छ यहाँ पऱ्यो भने?
के नै रमाइलोको लागि
बोतलै बनाइदिनु तपाईँ, बोतलै ठ्याक्क पारिदिनु।
यहाँ पस्यो भने चाहिँ भाग्यमानी हुन्छ होला। म पनि पसल्न गइरहेको छु है। कतिवटा हुन्छ यहाँ? 16वटा हुन्छ। फेरि त्यहीँबाट निकालेको क्या खिया लाग्छ त्यो त।
निकाल्दा त्यहाँबाट निकाल्ने त हो नि, अफिसले निकाल्छ कि
ए त्यहीँबाट निकाल्ने, ए फाइदा रहेछ नि त्यो बिजनेसको। फाल्न गइरहेको छु गाई चाहिँ, एक कुन्टल होला फाल्ने। पुरा यस्तो ढोकरेर फाल्नुपर्छ क्या। यता देखाइदेऊ त भाइ, कहाँ हो पुवाल? मैले त पुवालै देख्दिनँ कहाँ हो र फाल्ने?
अँ पुवाल होइन त।
ओए पस्न पस्न आँटेको थियो।
पस्नु पर्ने कि त्यो पस्नु नपर्ने हो?
ओए पस्यो,
पस्यो कि पसेन?
पस्यो कि निक्ल्यो?
निस्क्यो निस्क्यो। ए पस्यो त।
ए हो
लद्दर
पस्नु पर्ने।
पसेन यार।
मैले छिराउनै आउन्न कि के गर्ने, दुलो कहिले देखेको छैन।
ओ सही कुरो सही।
ओए छिर्यो है, फाइनल्ली छिर्यो है गाइस। फाइनल्ली दुईवटा त छिर्यो त्यहाँ, दुईवटा सिक्का त छिर्यो कि मेरो। तर एउटा कुरा के अरे बिजनेस हुँदो रहेछ कि यहाँ पनि। के हुँदो रहेछ भन्छ नि, त्यहाँको सिक्का चाहिँ, त्यहाँको सिक्काहरू चाहिँ फेरि झिक्दो रहेछ, झिकेर फेरि त्यही सिक्का बेच्दो रहेछ क्या। बेच्दा पनि फेरि 20 रुपियाँको चाहिँ 18वटा मात्र आउँदो रहेछ क्या। नोटभन्दा सिक्का महँगो रहेछ क्या यहाँ त। देख्न सक्नुहुन्छ पछाडि काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तो। ठुलो छ नि यार।
बाँदर मेवा
के हो र यो? बाँदरको लागि मेवा किन्दैछ गाइस यहाँ है। यहाँ दिन्न, यहाँ देऊ न, खै झिक न,
यसले भान्जा हान्छ कि एउटा थियो झिक्दै अलिक भिडियोबाट लङ भिडियो बनाउनु पऱ्यो न।
छोप न, बाँदरको लागि खानेकुरा दिनु।
हातमा दिनु के हो त? ए भान्जा हान,
ए भान्जा खाऊ खाऊ, तिम्रै छ दिन। खाएँ है गाइस, दिएको त खाएँ।
म पनि दिन्छु, मलाई नि म पनि दिनु खोजेको थिएँ, म पनि दिनु खोजिरहेको थिएँ बाँदर के गर्दा
ल ल भाइ, मेवा किनेर दिएको गाइस, हरिफ खाएँ यार।
सस गर है।
ऊ त्यो फालिदिनु, भित्रको त्यो गुलियो मात्र खाने रहेछ कि, हरामी हुँदो रहेछ।
बाटो रहेछ मा। अर्को यसको दोस्त खोइ
चस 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 गर्नु पर्दैन, चस।
चस चस गर्न मा।
ए खोसिरहेको छ, खाइदिइरहेको।
ल
यो फेरि डन रहेछ क्या, यसले दखाटेको कि उनीहरूलाई खान्छ भनेर।
यता चाहिँ एमा डाउकेमा यो त एक्लै खानु भन्छ त यार, दिँदैन त।
लो बिस्कुट खाऊ केटा, यो त खानु त बिस्कुट त नखाने रहेछ अझ,
ल
बिस्कुट त नखाने रहेछ, लास्ट हिरो बन्ने रहेछ। लो ल केटा ओइ हनुमानजी कि।
ओ मा के अरे दिने रे। ल मा ए झरे टिपमा झरे उयोलाई नि हेरिरहेको छु त त्यहाँबाट। ल दोस्त तल दिसेको त अझ मा रुवाइदिन्छु।
तर शर्मै नलाउने के देखाएको के हो, कट्टु सट्टु छैन।
चस त्यो दिन त चस गर
डन रहेछ कि यहाँको, फेरि यसले कसलाई नि खाना नदिने रहेछ।
ल
यहाँ राखेको छ कि यिनीहरूले होइन, अहिले बिस्तारै खाने रहेछ,
कसलाई दिनु ल त्योलाई दियो त लास्ट ल।
यता जम्मा रहेछ।
ए हात पक्रेर दिन्छ त, पानी दिनु पर्छ। पानी छ
चेस ओ हेलो सर, यस्तो गर्ने। हेलो इ इ म ल क्या हिरो भइदिने, लातै लात हान्नुपर्छ क्या।
ल अब भइसक्यो, यसलाई दिनु
पानी हाल्नु। डन रनमा नै झ्याउ लाग्यो यसलाई। साथी, ए साथी,
यहाँ चाहिँ काठमाडौँको भ्यू एकदम मजाले देख्दो रहेछ। यहाँबाट सिन होइन, चट्टसँगले उहाँ धर्र दिइरहेछ।
मलाई देखाउनु।
यहाँ हाम्रो दाइ छ।
हेलो गाइस, हामी फाइनल्ली आइपुग्यो यो माथि होइन। देख्न सक्नुहुन्छ यता काठमाडौँ सहरहरू पुरा झलमलै छ यार, यो साह्रो ठुलो आँखाले पनि थाम्न सक्दैन गाइस।
हेर्दा लाग्छ लास्टतिर हेर्दा।
आएर यसो घुम्नु होला, तपाईँहरू घुमिसक्नु भयो होला, तर पनि फेरि पनि आउनु होला। रमाइलो छ आजको दिन, साह्रै रमाइलो भयो। विथ my मामा। हेलो गरिदिनु न यहाँ लुङ लाउँदाखेरि।
गर्न दिन्न भनेको यही हो क्या।
ल घन्टी बजाइदेऊ।
बाबाजीको घन्टी। हेर्नुहोस् गाइस, धर्म कति पवित्र हुन्छ है। आफ्नो देश छोडी छोडी नेपालमा आएर भए पनि ध्यान गरेर बसिरहेको छ।
ल भयो।
बत्ती बालिदिन गइरहेको छ है, यसो मनको आकाङ्क्षाहरू पुरा हुन्छ कि भनेर।
किन बुझाउने?
बत्ती हाम्रो बलिसकेको छ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला। फेरि पनि आउँछ यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ है। म भेटौँला।